स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरू, नेपालको मौलिक सम्बतका रूपमा सुपरिचित नेपाल सम्बत 1139 को प्रवेशको यस सुखद अवसरमा यहाँहरू सबैमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। यथार्थ वा किंवदन्ती जे भए पनि नेपाल सम्बतको सुरुवातको घटना हामी सबैका लागि प्रेरणादायी छ। राष्ट्रिय विभूति शंखधर साख्वाले 1138 वर्षअघि ऋणमा बाँधिएका गरिब किसानहरूलाई आफ्नै सम्पत्ति खर्च गरी ऋणमुक्त गराएको प्रसंगसहित सुरु भएको नेपाल सम्बतले हामीलाई हरेक वर्ष नेपाली संस्कृतिमा विद्यमान परोपकारी भावना स्मरण गराउँदै आएको छ। राष्ट्रिय विभूति शंखधर साख्वा शताब्दीौं पछि पनि हाम्रो स्मृतिमा जीवित हुनुहुन्छ। नेपाली समाजको गौरवशाली विगत र मूल्य मान्यतालाई अक्षुण्ण राख्न समेत यस सम्मतले हामीलाई झकझक्याउँदै आएको छ। नेपाल सम्बतको नयाँ वर्ष 1139 को प्रारम्भको अवसरमा सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा सुख, शान्ति र समृद्धिका लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। न्हूदँया भिन्तुना।